भनेको छु। यहाँ स्टिमर नगरपालिकाले चलाउनु पायो भने वर्षको 25 करोड रुपियाँ यहाँबाट चाहिँ आम्दानी हुन्छ। त्यो राज्यलाई चाहिँ ठुलो आम्दानी पनि यहाँबाट हुन्छ। यस्ता कार्यक्रमलाई किन रोक्ने? र यो यहाँ बन्न सडकमा हामीले पैसा हाल्न पाएन नगरपालिकाले अहिलेसम्म। सुन्दर जलबाट माथि उकालो लाग्दा हालत तपाईँहरू आउँदा देखिहाल्नुभयो, त्यस्तो खतरनाक बाटोबाट आवतजावत गर्नु परेको छ। हिजो मैले संसदमा प्रस्ताव राखेँ, त्यहाँ चाहिँ हामीले चाहिँ पैसा तिरेर आवतजावत गर्नुपर्ने भइरहेछ। यहीँको व्यक्ति यहीँको चाहिँ ससुराली मामाघर जानलाई पैसा तिर्नुपर्ने, अनि यहाँको धार्मिक स्थलहरू आउनलाई पैसा तिर्नुपर्ने, यो मुलुकमा कहाँ कुन कानुनले यो पैसा तिर्नुपर्ने? अनि त्यहाँ आर्मीको चाहिँ नि त्यो संरक्षण हुनुपर्छ, त्यहाँ ढाट चाहिन्छ, त्यो हटाउन पाइँदैन, किनभने फेरि यहाँबाट चोरी निकासी पनि हुन्छ। तर पैसा लिन चाहिँ पाइँदैन भन्ने हाम्रो जो बुलन्द आवाज हो, पैसा लिन चाहिँ पाइँदैन। नेपाली जनता आफ्नो क्षेत्र घुम्न आउँदा जाँदा पैसा तिर्नुपर्ने यो तत्काल हटाउनुपर्छ। मैले हिजो संसदभित्र यो प्रस्ताव राखेकै छु। म आदरणीय मन्त्रीज्यू, क्याबिनेट मन्त्रीज्यूहरूको अगाडि यो कुरा फेरि पनि यहाँ पनि मैले राख्न चाहेँ। त्यसले गर्दा ठुलो पर्यटन यहाँ आउनेबाट रोकिनु भएको छ। यहाँबाट नुवाकोट पनि यतैबाट जाने हो, 5वटा ठुल्ठुलो गाउँ यहाँभित्र पर्छ। अब कहाँ जाने तिनीहरू? अब पैसा तिरेर आवतजावत गर्नु परेपछि यसलाई तत्काल हटाउनको लागि यहीँ यस मार्फत पनि म बुलन्द आवाज उठाउन चाहन्छु र आदरणीय क्याबिनेट मन्त्रीज्यूहरूले यो कुरालाई चाहिँ पास गरेर चाँडैभन्दा चाँडै पैसा लिने कामलाई चाहिँ हटाइदिन पर्यो। र अर्को कुरा, बागमती नदीलाई चाँडैभन्दा चाँडै सभ्यतातिर लैजानका लागि हिजैकै माछाहरू सलबलाइरहेका बागमती निर्माण हुनका लागि गर्नुपर्ने भूमिकामा सहरी विकास मन्त्रालय र चाहिँ हाम्रो ऊर्जा मन्त्रालय पछाडि नपरोस्। गोकर्णेश्वर नगरपालिका र म यो क्षेत्रको सांसदको नाताले मैले खेल्नुपर्ने भूमिकामा म जति बेला पनि जोसँग पनि जहाँ पनि सहयोगी भूमिका खेल्न तयार छु। यो कुरा राख्दै हामी सबैको चासो हुनुपर्छ, हामी सबैले जिम्मेवारी लिनुपर्छ। उसै मुखले भनेर काहीँ केही हुनेवाला छैन। बागमती सभा मुखले भनेर यहाँ भाषण गरेर हुनेवाला पनि छैन। चाँडैभन्दा चाँडै त्यसो वर्कआउट गरेर देखाएर मात्रै चाहिँ सफा हुन्छ। त्यही किसिमको बागमती, माछा सल्बलाएको बागमती, त्यो चाँदी जस्तो चाहिँ बाला टल्केको बागमती बनाउन सकिन्छ। तर हामीले जिम्मेवारीपूर्ण काम गऱ्यौँ भने त्यस कारणले सम्बन्धित सम्पूर्ण साथीहरूलाई फेरि पनि त्यो क्षेत्रमा योगदान पुर्याउनको लागि हार्दिक अपिल गर्न चाहन्छु। र यो क्षेत्र यो उपत्यकाको सबैभन्दा नजिक यति सुन्दर क्षेत्र, यति चाँडै तपाईँ उपत्यकाबाट 1.5 घन्टामा तपाईँ यहाँ आइसक्नुहुन्छ, 1.5 घन्टामा गइसक्नुहुन्छ। यति नजिक यत्रो वातावरण भएको ठाउँ, यसलाई एउटा पर्यटकको हिसाबले पनि हुन सक्नेसम्म यसलाई चाहिँ डेभलप गर्नका लागि पनि आरक्षणसँग सम्बन्धित साथीहरूले सहयोगी भूमिका खेल्नका लागि म अपिल गर्न चाहन्छु। हामी बजेटको व्यवस्था हामी गर्छौँ, प्रोजेक्टको व्यवस्था हामी गर्छौँ, तर यहाँले पनि आफ्नो तर्फबाट कानुनमा संशोधनै गर्नु परे पनि संशोधन गरेर यहाँको जैविक विविधतालाई तलमाथि नपर्ने गरी यहाँको डेभलपलाई गर्नका लागि सहयोगी भूमिका खेल्नका लागि हार्दिक हार्दिक अनुरोध गर्दै यस कार्यक्रममा, यस प्रोजेक्टमा लागि पर्नुहुने सम्पूर्ण आदरणीय साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै।